एमसीसी जस्ताको तस्तै पारित हुन दिएनौ, एमसीसी पास गर्दा हामी अप्ठ्यारो अवस्थामा थियौं, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमसीसीमा व्याख्यात्मक टिप्पणी नभएको भए जस्ताको तस्तै पारित हुने खतरा रहेको प्रचण्डको जिकिर। प्रचण्डले भने एमसीसी परिमार्जन नभएको भए एमालेलाई समर्थन गर्ने निष्कर्षमा पुगेका थियौं। एमसीसीमा देउबा भन्दा ओली झन कडा रहेको दाहालको जिकिर। विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध साउन 30 गते देशभर प्रदर्शन गर्ने। 2084 को निर्वाचनमा माओवादीले एकल बहुमत ल्याउने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाको दावी। प्रधानमन्त्री ओली र तुर्कमेनिस्तानका राष्ट्रपति बेरदिमुहामेदोव बीच भेटवार्ता। रवि लामिछानेकै पालामा सबैभन्दा धेरै भिजिट भिसामा गएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। रासोपालाई 3 अबाट मुक्त हुन विश्वप्रकाशको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा। सरकार संसदप्रति होइन, संसद सरकारप्रति उत्तरदायी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीको टिप्पणी। सांसद कार्कीको प्रश्न, गृहमन्त्रीलाई नेपाली दाजुभाइ दिदीबहिनीको लास देखेर मुटु काँप्दैन? बुधबार पनि आफ्ना कुरा राखेर बाहिरे राप्रपा र रासोपा सांसद। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद मोदीले सरकारको आलोचना गरेपछि सभामुख देवराज घिमिरेले रोके। संसदबाट कानून मन्त्री अजय कुमार चौरासियाको प्रश्नोक्ति, बहुविवाहलाई अनुमति दिने कुनै विधेयक आउँदैन। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको प्रश्न, सञ्चार मन्त्री मातहत राख्ने गरेको मिडिया काउन्सिल किन चाहियो? काठमाडौँका मेयर बालेन शाहले भने हनुमान ढोकाको प्रहरी भवन भत्काउँछौं। प्रहरीले माग्यो बदलामा 7 रोपनी जग्गा। सप्तरी गोलीकाण्ड छानबिनको माग गर्दै राजविराजमा स्थानीयको प्रदर्शन। झापामा गाउँलेले राति रुखमा बाँधेका पुरुष बिहान मृत भेटिए। लागु औषध ब्राउन सुगरसहित 7 जना पक्राउ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आउँदा बाल यौन दुरुपयोग मुद्दाका दोषी पक्राउ। संघ मातहतका सहायक राजमार्गका पुल सडक अब प्रदेशमा हस्तान्तरण। कडा रोग लागेकालाई दिइने औषधि खर्चमा गरिएको विभेदप्रति एमालेको आपत्ति। स्वास्थ्य क्षेत्रमा जनशक्ति थप गर्न सांसद बस्नेतद्वारा सरकारको ध्यानाकर्षण। लुम्बिनी क्षेत्रमा अपेक्षाकृत काम नभएको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। धुलो र हिलो रहित सडक पूर्वाधार निर्माण सरकारको उच्च प्राथमिकतामा रहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। आर्थिक वृद्धिमा योगदान दिइरहेको मोबिलिटी क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने नायमा अध्यक्ष ऋतु सिंह वैद्यको भनाई। हावाहुरीले मकै बालीमा क्षति हुँदा भोजपुरमा किसानहरू चिन्तित। सेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ। बुधबार सेयर बजार 2832 अङ्कमा झर्यो, माइक्रो फाइनान्समा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानभर मनसुनी वर्षाका कारण 300 भन्दा बढीको मृत्यु। बाली डुङ्गा दुर्घटनामा 2 चिनिया नागरिकको ज्यान गयो। गाजा युद्धले प्यालेस्टाइनी उद्देश्यलाई समाप्त पार्ने लक्ष्य राखेको इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीको टिप्पणी। खेलखबरमा एपीएफबाट राजीनामा दिएर अस्ट्रेलिया पलायन भइन् भलिबल खेलाडी Kabita Bhatt. Asian power lifting championship साउनको अन्तिममा काठमाडौँमा हुने र एनपीएलको अक्सनका लागि 150 खेलाडीको सूची सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमसीसी जस्ताको तस्तै पारित हुन दिएनौँ। एमसीसी पास गर्दा हामी अप्ठ्यारो अवस्थामा थियौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूकै अडानको कारणले एमसीसी जस्ताको तस्तै पारित हुन नदिएको बताउनु भएको छ। पार्टीका सचिव लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसी पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै माओवादीले धेरै पहल गरेर नै जस्ताको तस्तै पारित हुन नदिएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, अनुमोदनको कुरा चलिरहेको बेलामा हामीले जस्ताको तस्तै पारित हुन नदिनुको लागि धेरै गर्यौं। कांग्रेस हर हालतमा पारित गर्ने पक्षमा थियो, कुनै पनि संशोधन आवश्यक छैन भन्ने पक्षमा थियो। उहाँहरूबीच विमति पनि देखिँदैन थियो।
उहाँले नेकपा हुँदा पनि कार्यदल बनाएर अध्ययन गरेर यथास्थितिमा पारित हुन हुँदैन भनेर सुझाव दिएको समेत बताउनुभयो। उहाँले एमसीसी रोक्नका लागि आफूहरूले एमालेलाई सरकारको नेतृत्व गर्न भनेको समेत दावी गर्नुभयो। एमसीसी पारित हुने बेलामा कांग्रेस र माओवादीको गठबन्धन सरकार थियो। उहाँले भन्नुभयो, हामीलाई जनभावना अनुसार बनाउन लागिरहेका थियौं, तर अहिलेका प्रधानमन्त्रीले कमा र फुल स्टप पनि चेन्ज गर्न आवश्यक छैन भन्नुभयो। जस्ताको तस्तै पारित हुन्छ भन्नुभयो। उहाँले अन्तिम समयमा कांग्रेस र एमाले नै बहुमत पारित गर्ने भए पनि आफूहरूले व्याख्यात्मक टिप्पणी गर्न बाध्य पारेको बताउनु भएको छ। प्रचण्डले एमसीसी पास गर्दा पार्टी अप्ठ्यारो अवस्थामा रहेको पनि बताउनुभयो। उहाँले अप्ठ्यारो परिस्थितिलाई व्याख्यात्मक टिप्पणी मार्फत सहज बनाएको बताउनुभयो। एमसीसी आइहाल्यो, त्यो बेला पास नगरी हुन्न भन्ने किसिमको राजनीतिक सहमति भयो। उहाँले भन्नुभयो, भोलि खबरदारी गर्ने ठाउँ त हुन्छ भनेर कानूनका विज्ञबाट राय लिएर संसदबाट पास गरियो। उहाँले माओवादीले जसरी पनि पास गर्नुपर्छ भन्ने अडानमा रहेको सन्देश दिन खोजेर विवादमा पार्न खोजेको समेत स्मरण गर्नुभयो। तर माओवादी केन्द्र हतारमा जस्ताको त्यस्तै नभई यसका विविध पक्ष केलाएर मात्र पास गर्नुपर्छ भन्ने अडानमा रहेको हुँदा व्याख्यात्मक टिप्पणी गरेर मात्रै पास गरिएको जानकारी दिनुभयो। दाहालले किताबका लेखक एवं माओवादी नेता पोखरेल एमसीसीको खरो विरोधी भए पनि किताबमा सन्तुलित विचार आएको बताउनुभयो। यसको विरोध र समर्थनमा रहेका दुवै पक्षले किताब पढ्नुपर्ने धारणा राख्नुभयो। लेखक पोखरेलले नेपालको दीर्घकालीन हित चाहनेहरूले एमसीसी देशको हितको अनुकूल छैन भन्ने निष्कर्ष निकालेको जानकारी दिनुभएको छ। प्रचण्डले एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न तयार भएको बताउनु भएको छ। साथै आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको पनि बताउनुभयो। नेकपा कालमा मैले नै नेतृत्व गरेर एमसीसी बारे के गर्ने भनेर कार्यदल गठन गरिएको थियो। प्रचण्डले भन्नुभयो, कार्यदलले अनुमोदन गर्न हुँदैन भन्ने निष्कर्षसहित प्रतिवेदन दिएको थियो। उहाँले एमसीसी बारे माओवादी केन्द्रले सुरुदेखि नै गहिरो अध्ययन र बहस गरेको प्रचण्डको भनाइ थियो। उहाँले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा अनुमोदन हुन नदिने निकै कष्ट गरेको बताउनुभयो। उहाँले निकै चुनौती झेलेर व्याख्यात्मक टिप्पणीसहित एमसीसी संसदबाट अनुमोदन गरेको स्मरण गर्नुभयो। एमसीसी अध्ययन गर्ने बेला नेकपाको सरकार रहेको र पारित गर्ने बेला नेपाली कांग्रेसको सरकार रहेको हुँदा परिमार्जनका लागि निकै अप्ठ्यारो अवस्था पार गरेको उहाँले बताउनुभयो। नेकपा बनेको बेला एकमात्र केन्द्रीय समिति बैठकको अध्यक्षता मैले गरेको थिएँ। त्यति बेला एमसीसी अध्ययन गर्न हामीले कार्यदल नै बनाएको थियौँ। त्यो कार्यदलले यथास्थितिमा एमसीसी अनुमोदन गर्न हुँदैन भनेर प्रतिवेदन बुझायो। आइपिपी एसपीपीसँग जोडिएको छ भनेर चर्चा पनि भएको थियो। त्यति बेला पार्टीभित्र ठूलो विवाद भएको थियो। उहाँले भन्नुभयो, त्यति बेला एमसीसीलाई यथास्थितिमा पारित गर्न नदिन माओवादीले नेतृत्व गर्यो। अध्ययन कार्यदल हुँदा नेकपाको सरकार थियो। जति बेला अनुमोदनको बेला थियो त्यति बेला कांग्रेस नेतृत्वमा सरकार थियो। कांग्रेस हर हालतमा पारित गर्नुपर्नेमा अड्डी लिएको थियो। हामी कुनै हालतमा यथास्थितिमा पारित गर्न हुँदैन भन्ने पक्षमा थियौँ। अनुमोदन गर्ने बेलामा माओवादी पनि कांग्रेस नेतृत्वको सरकारमा रहेको हुनाले एमसीसी परिमार्जन सहित अनुमोदन गर्ने पक्षमा नदेखिए एमालेलाई एकतर्फी समर्थन गरेर सरकार चलाउन दिने पक्षमा समेत उभिएको प्रचण्डले जिकिर गर्नुभयो। हामीले एसपीपी र आइपीएससँग पनि जोडिएको विषय भएकाले यथास्थितिमा पारित हुने स्थिति आए सरकारमा बस्न नसकिने प्रधानमन्त्री शेरबहादुर देउवालाई बताएका थियौँ। त्यतिबेला सबैभन्दा अप्ठ्यारो माओवादीलाई परेको थियो। यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन हुने स्थिति थिएन। कांग्रेस जुनसुकै मूल्य चुकाएर पनि अनुमोदन गर्ने पक्षमा थियो। यदि यस्तो अवस्था आएमा एमालेलाई एकतर्फी रूपमा सरकारको नेतृत्व गर्न समर्थन गर्ने निष्कर्षमा हामी पुगेका थियौँ, उहाँले भन्नुभयो। यस्तै प्रचण्डले नेपाली कांग्रेसभन्दा नेकपा एमाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जस्ताको त्यस्तै पास हुनुपर्छ भन्नेमा बढी पक्षधर रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। एमसीसी जस्ताको तस्तै हुनुपर्छ भन्नेमा कांग्रेस सभापति शेरबहादुर देउवाभन्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै कडा पाएको बताउनुभयो। एमसीसी जस्ताको त्यस्तै पास गर्न दिनु हुँदैन भनेर एमालेसँग छलफल गर्दा कांग्रेसभन्दा बढी पक्षधर रहेको पाएको बताउनुभयो। उहाँले एमसीसी जस्ताको त्यस्तै पास हुन नदिनका लागि कांग्रेस र एमालेसँग बारम्बार छलफल गर्दा पनि सहमति नजुटेपछि मन नलागी नलागी एमाले नेतृत्वसँग छलफलका लागि आफूहरू गएको स्मरण गर्नुभयो। तर एमाले अपमानजनक भाषा प्रयोग गरेको उहाँको आरोप छ। एमाले नेपाललाई आइपीएसको सदस्य बनाउन पहल गर्ने र एसपीपीमा सैद्धान्तिक सहमति गर्ने पार्टी भएको आरोप लगाउनुभयो। अध्यक्ष दाहालले आफूहरूको बारम्बारको प्रयासपछि मात्रै व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गरिएको बताउनुभयो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना विरुद्ध देशभर विरोध प्रदर्शन गर्ने भएको छ। साउन 30 गते देशका मुख्य सहरमा एमसीसी विरुद्ध जनप्रदर्शनको आह्वान गरेको हो। नेकपाको एमसीसी सरोकार समितिका संयोजक भरत सीले एक विज्ञप्ति जारी गरी अमेरिकाले केही महिना अगाडि स्थगित गरेको एमसीसी परियोजना नेपालमा पुनः सुरु गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। विज्ञप्तिमा भनिएको छ, एमसीसी विरुद्ध नेकपासँगै स्वाभिमानी नेपाली जनता आन्दोलनरत छन्। परिमार्जन बिना जबरजस्ती पुनः एमसीसी लाद्नु घातक छ। एमसीसी विरुद्धको न्याय देशभक्तिपूर्ण जनसङ्घर्ष अघि बढाउन र सफल पार्न सम्पूर्ण देशभक्त, वामपन्थी, कम्युनिस्ट, समाजवादी र गणतन्त्रवादी शक्तिलाई हार्दिक अनुरोध गर्दछौं। एमसीसी रहेसम्म सङ्घर्ष जारी रहने विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले माओवादी केन्द्रले 2084मा हुने प्रतिनिधि सभाको निर्वाचनमा एकल बहुमत ल्याउने दावी गर्नुभएको छ। हालै सकिएको स्थायी कमिटी बैठकले पार्टीलाई नयाँ ऊर्जा दिएको पनि उहाँले बताउनुभयो। हाल माओवादी पार्टीका जनवर्गीय संगठन, विभिन्न मुक्ति मोर्चाहरू असाधारण तरिकाले पार्टी निर्माणमा लागेकाले 2084 सालमा माओवादी केन्द्रको स्पष्ट बहुमत आउने उहाँको दावी छ। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग अभियान, मध्य पहाडी लोकमार्ग अभियानले माओवादीलाई जनतासँग जोड्न सफल भएको बताउनुभयो। माओवादी पार्टी केही समय रुमल्लिए जस्तो, अल्मलिए जस्तो देखिए पनि यसले गति लिएको उहाँको भनाइ छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले कहिले एमाले कहिले काङ्ग्रेससँग मिल्ने हुँदा माओवादीको छुट्टै अस्तित्व नभएको हो कि जस्तो देखिँदा जनता सहित तथा बेपत्ता परिवार पार्टीसँग केही टाढा भएकोले पार्टी बीचमा केही कमजोरी भएको स्वीकार गर्नुभयो। पार्टीको वर्ग दृष्टिकोण भुत्ते धुमिल भएको कारण पार्टी सहित परिवारप्रति उदासीनता भएको, जति ध्यान दिनुपर्ने त्यति ध्यान दिन नसकेको, जनतालाई पनि अलि बेवास्ता भएको जस्तो भएको उहाँको भनाइ छ। पार्टीले 2084 सालमा एकल बहुमत हासिल गर्नको लागि समाजवादी क्रान्तिको रूपरेखा र मार्गचित्र स्पष्ट पारेको उहाँले बताउनुभयो। 2081 साल पुस 21 देखि 23 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले समाजवादी क्रान्तिको रूपरेखा मार्गचित्रलाई प्रष्ट पारेको उहाँको भनाइ छ। रूपान्तरण शुद्धिकरणका लागि पार्टीले विगतमा भएका कमी कमजोरीको आत्मसमीक्षा गरेर अगाडि बढेको उहाँले बताउनुभयो। दर्शन, विचार, दृष्टिकोण, रणनीति, कार्यनीति, कार्ययोजना, योजना, कार्यक्रम लागू गर्ने संकल्पका साथ पार्टीले केही समय अघि हुलाकी मार्ग केन्द्रित अभियान चलाएको उहाँले जानकारी दिनुभयो। उक्त अभियान आफूहरू जनताको भित्री तहसम्म पुगेर उनीहरूको समस्याका बारेमा अध्ययन गर्ने मौका मिलेको बताउनुभयो। महेन्द्रनगरबाट पोखरासम्म मध्य पहाडी लोकमार्ग अभियानले पार्टीको जनसम्बन्धलाई झनै सुदृढीकरण बनाएको उहाँको दावी छ। उहाँले सोभियो निर्वाचन, नेपाल पत्रकार महासंघ 2079 सालमा भएको स्थानीय तहको निर्वाचनको नतिजा प्रस्तुत गर्दै पार्टीले एकल बहुमत ल्याउने बताउनुभयो। काङ्ग्रेस एमाले जस्ता ठूला दल मिल्दा पनि सोभियो, पत्रकार महासंघ र अन्य संघ संगठनको निर्वाचनमा पार्टीले उत्कृष्ट नतिजा हासिल गरेको उहाँको भनाइ छ। माओवादी पार्टीले जनताको मुद्दालाई फेरि पक्रन थालेकोले पनि जनताले अग्रगमनलाई रोज्ने हुँदा माओवादीलाई नै रोज्ने उहाँको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओली र तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेरदिमुहामेदोव बीच बुधबार द्विपक्षीय भेटवार्ता भएको छ। तुर्कमेनिस्तानको राजधानी अस्गाबातमा भएको भेटवार्तामा नेपाल तुर्कमेनिस्तान बीचको आपसी सम्बन्ध, क्षेत्रीय सहकार्य र आपसी हितका विविध पक्षहरूमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत दक्षिण सहकार्य सम्बन्धी सत्रलाई सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सो सम्मेलन अन्तर्गत तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकारी सम्बन्धी राउन्ड टेबलको सहअध्यक्षता पनि गर्नुभएको थियो। तुर्कमेनिस्तानको आवाजामा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको साइड इभेन्टका रूपमा मंगलबार प्रधानमन्त्री ओलीले बैठकलाई सम्बोधन गर्दै भूपरिवेष्टित मुलुकहरूको रूपान्तरण कुनै छनौट नभई आवश्यकता भएकोमा जोड दिनुभएको थियो। मंगलबार प्रधानमन्त्री ओली र किर्गिज गणतन्त्रका मन्त्री परिषदका अध्यक्ष कासी माली बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओली साउन 18 गते राति उक्त देशको औपचारिक भ्रमणमा जानुभएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भिजिट भिसा प्रकरणमा संलग्नलाई कारबाही गर्नुपर्ने पक्षमा आफूहरू पनि रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अख्तियार र छानबिन समितिले काम गरिरहेको भन्दै रासोपाले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी गर्नुभयो। पछिल्ला 5 गृहमन्त्रीको तथ्याङ्क हेर्दा रवि लामिछाने गृहमन्त्री हुँदा नै छोटो अवधिमा धेरै भिजिट भिसामा गएको देखिएको शर्माले बताउनुभयो। उहाँले रासोपालाई भन्नुभयो, भिजिट भिसामा सबैभन्दा धेरै मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीकै पालामा सबैभन्दा धेरै मानव तस्करी भएको रहेछ भन्ने निष्कर्ष हो। उहाँले आवेग, अराजक शैली र अडानबाट मुक्त हुन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई 3 अबाट मुक्त हुन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै शर्माले रासोपालाई त्यस्तो सुझाव दिनुभएको हो। रासोपाका मित्रहरूलाई 3 अबाट मुक्त हुन मेरो सुझाव छ, शर्माले भन्नुभयो। अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुनुहोस्। उहाँले भिजिट भिसामा रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी नेपाली विदेश गएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। पछिल्लो समय गृहमन्त्री भएका 5 जनाको 150 दिनमा भिजिट भिसामा विदेश जानेको तथ्याङ्क प्रस्तुत गर्दै महामन्त्री शर्माले त्यसमा सबैभन्दा बढी लामिछानेको पालामा विदेशिएको बताउनुभयो। शर्माले त्यही तथ्याङ्कका आधारमा रासोपालाई प्रश्न सोध्दै भन्नुभयो, तपाईँहरूले आफ्नै सभापति गृहमन्त्री भएको बेलामा हामीले भिजिट भिसामा मानिसलाई बेच्यौँ त भन्न खोज्नु भएको होइन, यो मैले भनेको होइन, तथ्याङ्कले त्यही देखाउँछ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ामाथि कुलिङ अफ पिरियडको विषयमा नैतिक प्रश्न उठेको भन्दै सांसद झाले राजीनामा माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद मनिष झाले सभापति खतिवड़ाको राजीनामा माग्नु भएको हो। संघीय निजामती विधेयकमा कर्मचारीको कुलिङ अफ पिरियडमाथि भएको छलछामको नैतिक र राजनीतिक जिम्मेवार खतिवड़ा रहेको निष्कर्षसहित समितिले प्रतिवेदन बुझाएपछि उहाँको राजीनामा मागिएको हो। सांसद झाले सभापति खतिवड़ामाथि नैतिक प्रश्न उठेकाले पदमा रहन नमिल्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, कर्मचारीको कुलिङ अफ पिरियडको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। छापाखानाहरूमा यस्तै समाचार आउँदा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न उठ्छ, यो नालायकीपनको जवाफ कसले दिने? मेरो नाम लेखेको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? यहाँ पदको नाम लेखिएको छ नि। सांसद झाले भाषा आयोगमा नियुक्त व्यक्ति मन्त्री परिषदले नियुक्त गरेको नभएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रोशन कार्कीले सरकार संसदप्रति नभई संसद सरकारप्रति उत्तरदायी भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद कार्कीले सरकार संसदप्रति जवाफदेही बन्नुपर्नेमा हाल ठिक विपरीत अभ्यास भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो भन्दै प्रश्न उठाउनुभयो। उहाँले सरकार भिजिट भिसाको दुरुपयोगप्रति गम्भीर नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफूहरू भिजिट भिसाको विरोधी हामी नभएको उल्लेख गर्दै भिजिट भिसाको नाममा मान्छे मार्ने र बेच्ने कार्यको विरोध गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले हजारौं नेपाली महिलाहरू वैदेशिक रोजगारीमा गएर यौन दुर्व्यवहारको शिकार भएको, पुरुषहरू बाकसमा फर्कने गरेको उल्लेख गर्दै गृहमन्त्रीको मुटु काँप्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले भिजिट भिसाको दुरुपयोगको सम्बन्धमा आवश्यक छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बुधबार पनि संसद बैठकमा आफ्नो कुरा राखेर बाहिरिएका छन्। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै गत जेठ 13 गतेदेखि संसदमा विरोध गर्दै आएको छ। बुधबारको बैठकमा रासोपाका सांसद समेत रहनुभएका प्रवक्ता मनिष झा र राप्रपा सांसद रोशन कार्कीले आफ्ना कुराहरू राख्नुभयो। लगत्तै उहाँहरू बैठक छोडेर बाहिरिनु भएको हो। सांसद झाले भिजिट भिसा र त्यसबारे सिर्जित समस्याको समाधानका लागि सरकार किन गम्भीर नभएको भन्दै प्रश्न गर्नुभयो। साथै उहाँले कुलिङ पिरियडमा देखिएको गडबडीमा सभापति रामहरि खतिवड़ा जिम्मेवार भएपछि पदमा बस्न उचित नहुने उहाँले बताउनुभयो। हामीलाई पटक पटक नैतिकता र नालायकीपनको प्रश्न सोध्ने गरिन्थ्यो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। उहाँले भन्नुभयो, यस्तै समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, यो नालायकीपनको जवाफ कसले दिने? राप्रपा सांसद कार्कीले आफूहरू आन्दोलित हुँदा किन बैठक चलाइरहेको भन्दै सभामुखलाई प्रश्न गर्नुभयो। सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो, उहाँले प्रश्न गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले केपी ओली नेतृत्वको सरकार काण्डै काण्ड र भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा बोल्दै हाजिरी जवाफमा सबैभन्दा बढी सेटिङमा चल्ने सरकार कुन हो भन्दा पनि अहिलेको सरकार पर्ने बताउनुभयो। आकस्मिक समयमा सांसद मोदीले सरकारको आलोचना गरेपछि सभामुख देवराज घिमिरेले त्यो विषयहरू राख्न नमिल्ने बताउनुभयो। उहाँले आकस्मिक समयमा राख्ने विषय भएको भन्दै थप्नुभयो, कुलिङ पिरियड, मन्त्रीहरूको आर्थिक काण्ड, भिजिट भिसा लगायतको कुरा होस्। उहाँले यति भनेपछि सभामुखले यो नीतिगत विषय भएको भन्दै बस्न भन्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर चौरासियाले बहुविवाहलाई अनुमति दिने खालको कुनै पनि विधेयक सरकारबाट संसदमा पेश नहुने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको शून्य आकस्मिक र विशेष समयमा सांसदहरूले उठाएको बहुविवाह सम्बन्धी चासोबारे जवाफ दिँदै उहाँले समाजलाई नकारात्मक असर पार्ने खालका कुनै पनि प्रावधानलाई सरकारको विधेयकमा स्थान नदिने प्रतिबद्धता जनाउनुभयो। मुलुकी अपराध संहिता लगायतका संहितामा देखिएका कठिनाई समाधान गर्न सरकारले संशोधनको पहल गर्दा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा बहुविवाह गर्न पाउने भन्दै समाचार आएको भन्दै मन्त्री चौरासियाले त्यस्तो दाबी गलत भएको बताउनुभयो। सञ्चार माध्यम र सामाजिक सञ्जालका अनुमानका आधारमा आएको व्याख्याले आम मानिसमा अन्यल र आक्रोश सिर्जना भएको छ, तर समाजलाई नकारात्मक असर पार्ने बहुविवाह लगायतका कुनै पनि विधेयक संसदमा पेश हुँदैन उहाँले भन्नुभयो। मुलुकी अपराध संहिता, फौजदारी कार्यविधि संहिता, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन, देवानी संहिता र देवानी कार्यविधि संहितामा समय अनुकूल सुधारका लागि सुझाव सङ्कलन भएपछि मस्यौदा तयार गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई संयोजकत्वको अध्ययन समिति र तत्कालीन महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल संयोजकत्वको कार्यदलको प्रतिवेदनलाई आधार मानेर संशोधन अघि बढाइएको हो। मन्त्री चौरासियाले सरकारले तयार गरेको मस्यौदा मन्त्री परिषदको विधेयक समितिमा हालै छलफल भएको उल्लेख गर्दै त्यही समितिबाट बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी जस्ता विषयमा थप अध्ययन आवश्यक ठहरिएको बताउनुभयो। उहाँका अनुसार त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून सचिवको संयोजकत्वमा उपसमिति गठन गरिएको छ, जसमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानून आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयका प्रतिनिधि छन्। माननीय सांसदहरूले राखेका सुझावकै आधारमा परिमार्जन हुनेछ। समाजलाई प्रतिकूल असर गर्ने कुनै विधेयक नआउने कुरा स्पष्ट गर्न चाहन्छु, मन्त्री चौरासियाले भन्नुभयो। उहाँले संशोधन प्रक्रियामा सांसद र सरकारवालाको सुझावलाई गम्भीरताका साथ लिएको बताउँदै विधेयकलाई थप परिष्कृत गर्न सहयोग गरेकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संचार मन्त्रीको मातहत रहने गरी मिडिया काउन्सिल विधेयक ल्याउन लागि भन्दै यसको कुनै औचित्य नरहेको बताउनु भएको छ। स्याङ्जामा आयोजित कार्यक्रममा उहाँले यो विधेयक केही स्वार्थ समूहको चलखेलमा ल्याउन लागेको टिप्पणी समेत गर्नुभयो। अहिले मिडिया विधेयकहरू आउँदैछ, यो सबै सरकारको नेतृत्वमा जकडिएको छ। संचार मन्त्रीको मातहतमा ल्याउने भए मिडिया काउन्सिल नराखे हुन्छ, किन चाहियो? प्रजातान्त्रिक समाजवाद नभई देश अधोगतितिर जाने उहाँको भनाइ छ। बहुविवाह सम्बन्धी कानूनबारे भइरहेको चर्चा र बहसप्रति पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। सबैभन्दा पहिले लोकतन्त्र अत्यन्तै महत्त्वपूर्ण छ, समाजवाद मात्र भनेर पुग्दैन, त्यो कम्युनिस्टले भन्ने कुरा हो। हामीले बहुलवादको कुरा गरेका थियौँ, संविधानमा लेख्न माओवादीले मानेनन्, कोइरालाको भनाइ थियो। टिकटक र रिल्स हेरेर बनाउने विचारले बिगार्ने भन्दै उहाँले थप्नुभयो, विचार त अखबारहरू पढेर पो बनाउने हो त। एक मिनटको कुरा आधा मिनटको कुरा हुन्छ, त्यसले विचार बनाउन थाल्यो भने कस्तो विचार बन्छ? सामाजिक सञ्जालमा नलेख्नुहोस् भन्दिन, लेख्नुहोस्, हेर्नुहोस्, आजकल इन्टरटेनमेन्टको स्रोत पनि हो। 2072 सालको भूकम्प अघि जिल्ला प्रहरी परिसर काठमाडौँमा बस्दै आएको हनुमान ढोकाको भवन भत्काइने भएको छ। भूकम्पले जीर्ण भएको उक्त भवनमा रातो स्टिकर लगाइएको थियो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाबीच भएको भेटपछि भवन भत्काउने निर्णय भएको महानगरले जनाएको छ। मेयर शाहको सचिवालयका अनुसार ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारी समेत उपस्थित छलफलको मुख्य एजेन्डा हनुमान ढोका क्षेत्रमा रहेको नेपाल प्रहरीको पुरानो भवन थियो। त्यसक्रममा दुई रोपनी क्षेत्रमा रहेको त्यो भवन भत्काएर मच्छिन्द्रनाथको रथ राख्ने परम्परागत पोखरी पुनर्निर्माण गर्ने विषयमा छलफल भएको थियो। त्यसक्रममा उक्त स्थानमा सांस्कृतिक सम्पदाको संरक्षणका लागि पोखरी पुनर्निर्माणलाई प्राथमिकता दिने निर्णय भएको छ। हनुमान ढोका क्षेत्रको सांस्कृतिक महत्त्वलाई जोगाउन र मच्छिन्द्रनाथको रथ राख्ने परम्परालाई कायम गर्न दिन यो पोखरी निर्माण आवश्यक छ, मेयर शाहले भन्नुभयो। यस्तै बैठकमा तत्कालीन नगर पञ्चायतको नाममा रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको जग्गामा ट्राफिक टावर र आवश्यक भवन निर्माण गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। यसका लागि लेआउट तयार गर्न नेपाल प्रहरीका इन्जिनियर रामकुमार चौधरी र महानगरका इन्जिनियर सन्तोष पाण्डेलाई जिम्मेवारी दिएको छ। मेयर शाहलाई उद्धृत गर्दै उहाँको सचिवालयले भनेको छ, स्रोत साधन सम्पूर्ण पूर्वाधारले नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा सुधार ल्याउँछ। ट्राफिक व्यवस्थापन र शान्ति सुरक्षाका लागि यस्ता भवनहरू महत्त्वपूर्ण हुन्छन्। बैठकमा काठमाडौँ महानगर 27 को कार्यालय हाल भोटाहिटीमा रहेको साइबर ब्युरोको भवनमा सार्न सकिने विषयमा समेत छलफल भएको छ। अहिले साइबर ब्युरोको नयाँ भवन सामाखुसीमा निर्माण भइरहेको छ र निर्माण सम्पन्न भएपछि ओडा कार्यालय हाल ब्युरो रहेको भवनमा स्थानान्तरण गरिने विषयमा समेत छलफल भएको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोको भवन निर्माणका लागि उपयुक्त जग्गा खोज्ने र भवन बनाउनका लागि सहकार्य गर्ने विषयमा पनि छलफल भएको महानगरले जनाएको छ। प्रहरी महानिरीक्षक दीपक थापाले भन्नुभयो, सुरक्षा र सेवा प्रवाहका लागि बलियो पूर्वाधार आवश्यक छ। महानगरसँगको सहकार्यले हाम्रा योजनाहरूलाई प्रभावकारी बनाउन सकिन्छ। यसैबीच बालेनले मंगलबार आफ्नै कार्यकक्षमा नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापा र उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नलराज अधिकारीसँग छलफल गरेर भवन भत्काउने कार्यमा महानगरलाई सहयोग गर्न आग्रह गर्नुभएको हो। छलफलमा बालेनले प्रहरीको भवन भत्काएर पोखरी निर्माण गर्ने बताउनु भएको थियो। जवाफमा थापाले यसको सट्टामा उपत्यका ट्राफिक प्रहरी कार्यालयसँगैको 7 रोपनी जग्गा दिनुपर्ने शर्त अघि सार्नु भएको छ। यो बैठकमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक इन्जिनियर रामकुमार चौधरी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे लगायतको पनि उपस्थिति रहेको थियो। सो क्रममा बालेनले हनुमान ढोकाको प्रहरी भवन 2072 को भूकम्पले क्षतिग्रस्त भएको र सांस्कृतिक सम्पदाको संरक्षणका लागि पोखरी पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने बताएका थिए। हनुमान ढोका क्षेत्रको सांस्कृतिक महत्त्वलाई जोगाउन र मच्छिन्द्रनाथको रथ राख्ने परम्परालाई कायम गर्न यो पोखरी निर्माण आवश्यक छ, उहाँले भन्नुभएको थियो। यो योजनालाई तत्काल अघि बढाउन प्रहरी महानिरीक्षक थापा तयार भए पनि ट्राफिक कार्यालयसँगैको 7 रोपनी जग्गा दिइनुपर्ने शर्त राख्नु भएको छ। महानगरले हनुमान ढोका क्षेत्रमा 2 रोपनी क्षेत्रफलमा रहेको नेपाल प्रहरीको पुरानो भवन भत्काएर मच्छिन्द्रनाथको रथ राख्ने परम्परागत पोखरी पुनर्निर्माण गर्न खोजेको छ। त्यसको बदलामा तत्कालीन नगर पञ्चायतको नाममा रहेको उक्त 7 रोपनी जग्गा लिएर प्रहरीले ट्राफिक टावर र आवश्यक भवन निर्माण गर्न चाहेको छ। प्रहरीको चाहना अनुसार यसका लागि आवश्यक लेआउट तयार गर्न नेपाल प्रहरीका इन्जिनियर रामकुमार चौधरी र महानगरका इन्जिनियर सन्तोष पाण्डेलाई जिम्मेवारी दिएको बताइएको छ। त्यसपछि थप सहमति गरेर अघि बढिने बताइएको छ। यस्तै मानव बेचबिखन अनुसन्धान ब्युरोको भवन निर्माणका लागि उपयुक्त जग्गा खोज्ने र भवन बनाउनका लागि सहकार्य गर्ने विषयमा पनि छलफल भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापाले सुरक्षा र सेवा प्रवाहका लागि बलियो पूर्वाधार आवश्यक रहेको बताउँदै महानगरसँगको सहकार्यले प्रहरीका योजनाहरूलाई प्रभावकारी बनाउन सकिने बताउनुभयो। सप्तरीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीयले राजविराजमा प्रदर्शन गरिरहेका छन्। बिहान 10 बजेदेखि जिल्ला प्रहरी कार्यालय सप्तरीको अगाडि टायर बालेर स्थानीयले प्रदर्शन जारी राखेका हुन्। उनीहरूले घटनाको निष्पक्ष छानबिनको माग समेत गरेका छन्। गैराती भारततर्फ तस्करी गर्न राखिएको मदिरा नियन्त्रणमा लिन खोज्दा प्रहरीले चलाएको गोली लागेर राजगढ गाउँपालिका 2 कमलपुर निवासी 35 वर्षीय लालु यादवको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतकार मंगलबार राति करिब 10 बजे ठूलो परिमाणमा मदिरा भण्डारण गरी भारत निकासीको तयारी गरिएको भन्ने सूचनाका आधारमा पुगेको प्रहरी टोलीमाथि ढुङ्गामुढा प्रहार गर्दै आक्रमण गरेपछि आत्मरक्षाका लागि प्रहरीले 4 राउन्ड हवाई फायर गरेको थियो। त्यसक्रममा लालु यादवको बायाँ तिघ्रामा गोली लागेर राति 11:30 बजे गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले तस्करी नियन्त्रणको नाममा निर्दोषको गोली प्रहार गरी हत्या गरेको स्थानीयको दावी छ। मृतक यादवको शव गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा छ। घटनास्थलको मुचुल्का प्रहरीले अहिलेसम्म उठाएको छैन। आफन्त घटनास्थलको मुचुल्का गर्न तयार भई पोस्टमार्टम हुने डीएसपी बस्नेतले बताउनुभयो। झापामा गाउँलेले रुखमा बाँधेका व्यक्ति मृत भेटिएका छन्। मंगलबार राति करिब 10:30 बजे झापा गाउँपालिका 1 लसुनामा आँपको रुखमा बाँधेका स्थानीय 60 वर्षीय जतन सोरेन बुधबार बिहान मृत भेटिएका हुन्। अत्याधिक मदिरा सेवन गरेका सोरेनलाई मंगलबार राति स्थानीयले आँपको रुखमा बाँधेका थिए। बुधबार बिहान करिब 4 बजे उनी बाँधेकै अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। प्रहरीका अनुसार राति छिमेकी महादेव टुडुको घर छेउ पुगेर काम्न थालेपछि महादेव सहित स्थानीयले घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेर छाडेका थिए। बुधबार बिहान करिब 4 बजे उठेर हेर्दा मृत भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि प्रहरीले अनुसन्धानका लागि मृतकको छोरा 27 वर्षीय अनतलाल सोरेन, सोही स्थानका 50 वर्षीय महादेव टुडु, 20 वर्षीय लुखीराम टुडु, 21 वर्षीय लखीराम टुडुलाई पक्राउ गरेको छ। अन्य फरार छन्। फरारको पनि खोजी भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले ज्यान मुद्दा चलाउने तयारी गरिरहेको छ। सुनसरी र झापा जिल्लाको विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगरसहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार सुनसरीको कोशी गाउँपालिका 1 स्थितमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा 88 ग्राम 38 मिलिग्राम ब्राउन सुगर र 2,56,000 नेपाली रुपियाँसहित कोशी गाउँपालिका 4 का 34 वर्षीय मनोज कुमार खतवे र भारत अररिया बसमतियाका 45 वर्षीय राजकुमार खतवेलाई नियन्त्रणमा लिएको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुनसरीले इनरुवा 4बाट बराहा क्षेत्र नगरपालिका 2 का 20 वर्षीय रमेश बस्नेतलाई 1 ग्राम 40 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। यसैगरी झापाको प्रहरी चौकी शनिश्चरीले अर्जुनधारा नगरपालिका 7 का 32 वर्षीय विजय मगर, अर्जुनधारा 3 का जीवन चौलागाई र अर्जुनधारा 4 का 24 वर्षीय देवेन्द्र भन्ने अशोक चौधरीलाई 400 मिलिग्राम ब्राउन सुगर सहित र इलाका प्रहरी कार्यालय काकडभिट्टाले बिर्तामोड नगरपालिका 5 का 24 वर्षीय अविनाश चौधरीलाई 610 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर भएका एक व्यक्ति विराटनगरबाट पक्राउ परेका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला विराटनगरको महेन्द्र चोकबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएका बेला उनी पक्राउ परेका हुन्। रासोपाले मंगलबार लामिछानेको पक्षमा महेन्द्र चोकमा हस्ताक्षर सङ्कलन गरेको थियो। कोइराला हस्ताक्षरका लागि पुगेका बेला पक्राउ परेको मोरङ प्रहरीले जनाएको छ। मुद्दा सुनसरीको भएका कारण मंगलबार नै उनलाई सुनसरी पठाइएको छ। लामिछानेको पक्षमा रासोपाले चलाएको हस्ताक्षर अभियानमा सहभागी हुन पुगेका बेला कोइरालालाई पक्राउ गरिएको हो। मोरङ प्रहरी स्रोतले भन्यो, त्यस लगत्तै सुनसरी प्रहरीको जिम्मा लगाइएको छ। कोइरालालाई जिल्ला अदालत सुनसरीले गत 32 असारमा कसुरदार ठहर गरेको थियो। बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर भएका उनलाई अदालतले 2 वर्ष कैद 25,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला पनि भएको थियो। अमेरिका बस्दै आएका कोइराला बाल यौन दुर्व्यवहारको आरोपमा गत वैशाखमा पक्राउ परेका थिए। त्यसपछि उनी अदालतले मागेको धरोटी बुझाएर छुटेका थिए। मुद्दा फैसला हुँदा उनी दोषी ठहर भएका थिए। संघीय सरकार मातहतका सडक तथा पुल पूर्वाधारमध्ये सहायक राजमार्ग स्तरका पूर्वाधार अब प्रदेशमा हस्तान्तरण गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा प्रदेशका मन्त्री तथा सचिव सहभागी विषयगत समितिको मंगलबारको बैठकले यस्तो निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय राजमार्ग बाहेक सडक तथा त्यसका पूर्वाधार क्रमशः प्रदेश तहलाई हस्तान्तरण गर्ने निर्णय भएको छ। संविधानले दिएका अधिकार कार्यान्वयन गर्दै संघीयता बलियो पार्न यो अभ्यास थालिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताउनुभयो। भौतिक पूर्वाधार निर्माण मात्र नभई संरक्षण तथा मर्मत सम्भार समेत महत्त्वपूर्ण हुने भन्दै उहाँले तीनै तहका सरकारबीच बलियो सहकार्य र समन्वय आवश्यक रहने बताउनुभयो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले चार प्रकारका दीर्घरोगीलाई दिँदै आएको मासिक 5000 रुपियाँको सहुलियतमा गरिबीको परिचय पत्र अनिवार्य गर्ने प्रावधानले गम्भीर समस्या निम्त्याएको भन्दै तत्काल कार्यविधि सच्याउन माग गर्नुभएको छ। उहाँले बिरामी भएपछि पनि धनी व्यक्ति पनि आर्थिक रूपमा कमजोर हुनेतर्फ सरकारको ध्यान आकर्षण गराउँदै यस्तो माग गर्नुभएको हो। मुख्य सचेतक बर्तौलाले संसदमा आकस्मिक समयमा बोल्दै यही व्यवस्थाका कारण 25 जिल्लाका कैयौं पीडित बिरामीहरू राज्यले दिने सुविधाबाट वञ्चित भएको उल्लेख गर्नुभयो। नेपाल सरकारले मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीलाई औषधि उपचारमा सहयोग पुर्याउने उद्देश्यले मासिक 5000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएको छ। तर मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि अनुसार गरिबीको परिचय पत्र वितरण भएका जिल्लाहरूमा यो सुविधा लिन परिचय पत्र अनिवार्य गरिएको छ। उहाँले भन्नुभयो, परिचय पत्र वितरण हुँदा गरिब नभएका तर पछि यी रोग लाग्दा आर्थिक रूपमा विपन्न बनेका नागरिकले परिचय पत्र नभएकै कारण सहुलियत पाउन सकेका छैनन्। यो अव्यवहारिक छ। रोगको प्रकृति हेरेर सुविधा दिनुपर्नेमा जोड दिँदै धनी र गरिबको आधारमा विभेद गर्न नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले स्वास्थ्य क्षेत्रमा जनशक्ति अभावको कारण नागरिकले आधारभूत उपचार सेवा पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद बस्नेतले स्वास्थ्य चौकी तथा जिल्ला अस्पतालहरूमा चिकित्सक अभाव हुँदा नागरिकले उपचार सेवा नपाएको भन्दै जनशक्ति थप गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। दरबन्दी भएका अस्पतालहरूमा समेत जनशक्ति आपूर्ति हुन नसकेको उहाँको भनाइ छ। उहाँले धेरै स्थानीय तहका आधारभूत अस्पतालहरूमा ONM नहुँदा दरबन्दी समेत सिर्जना हुन नसकेको बताउनुभयो। उहाँले तीन तहको सरकारबीच आवश्यक समन्वय गरी स्वास्थ्यकर्मी पदपूर्ति गरी नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न माग गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले लुम्बिनी क्षेत्र विकास कोषको कार्यप्रगति अपेक्षाकृत हुन नसकेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा बोल्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले काम निरन्तर भइरहेको तर अपेक्षा अनुसार हुन नसकेको बताउनुभयो। आगामी दिनमा अझ गतिका साथ काम अघि बढाउने उहाँले बताउनुभयो। आफूले लुम्बिनी क्षेत्रको विकासका लागि कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखी काम गरेको उहाँले बताउनुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले धुलो र हिलो रहित सडक पूर्वाधार निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले सडक पूर्वाधारको सन्दर्भमा धुलो र हिलो रहित सडकको मात्रै परिकल्पना नगरेको भन्दै त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउने काममा सरकार लागेको जिकिर गर्नुभएको हो। उहाँले सरकारले गुणस्तरीय सडक निर्माणमा जोड दिइरहेको पनि बताउनुभयो। उहाँले सरकारले पूर्व पश्चिम राजमार्गको सडक स्तरोन्नति गरिरहेको, मध्य पहाडी लोकमार्गको काम पनि भइरहेको जानकारी गराउनुभयो। आवश्यक परेका ठाउँमा नीतिहरू संशोधन गर्ने काममा पनि सरकार लागिरहेको उहाँले बताउनुभयो। Nepal Automobile Importers and Manufacturers Association नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रले मुलुकको आर्थिक वृद्धिमा उल्लेखनीय योगदान दिँदै आएको बताउँदै यस क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। बुधबारबाट सुरु भएको नाममा मोबिलिटी एक्सपोको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष वैद्यले यो क्षेत्रले सेवा क्षेत्रमा मात्रै करिब 4.7% रोजगारी सिर्जना गरेको तथ्यले देखाउने भन्दै जुन आफैमा महत्त्वपूर्ण रहेको बताउनुभयो। यसले स्वास्थ्य, पर्यटन र वित्तीय सेवा जस्ता क्षेत्र सरह हजारौं नेपालीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा जोडेको वैद्यको भनाइ छ। अविरल वर्षासँगै आएको हावाहुरीले मकै बालीमा क्षति गरेपछि भोजपुरका किसानहरू चिन्तामा परेका छन्। पाक्न लागेको मकै हावाहुरीले लडाएपछि किसानहरू चिन्तामा परेका हुन्। मकै सखा पारेर हावाले ढालेको किसानहरूको भनाइ छ। भर्खर दाना पस्दै गरेको मकै लडेपछि पशु चौपायालाई दिनुपर्ने अवस्था रहेको भोजपुर नगरपालिका 5 का किसान कमला थापाले बताउनुभयो। फौजी किरा, बाँदर लगायत विभिन्न जङ्गली जनावरले समेत मकै बालीमा क्षति पुर्याउँदै आएको कृषकहरूको भनाइ छ। रोग किरा तथा जङ्गली जनावरबाट बचाएको मकै पाक्ने बेलामा हावाले क्षति गर्यो। उहाँले भन्नुभयो, मकै बाली क्षति पुग्दा हामी किसान चिन्तामा परेका छौँ। सेयर कारोबारको रकम ठगेको आरोपमा सेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ परेका छन्। 11 करोड ठगी गरेको उजुरी परेपछि बुधबार उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। उनी सिप्रबी सेक्युरिटिजका महाप्रबन्धक हुन्। श्रीवास्तवले सेयर कारोबार बापत भुक्तानी दिनुपर्ने 11 करोड रुपियाँ भुक्तानी नदिएको भन्दै काठमाडौँ प्रहरीमा जाहेरी परेको छ। प्रहरी स्रोतका अनुसार मिता मुरारका अग्रवाल र ज्योति अग्रवालले आफूहरूले पाउनुपर्ने 11 करोड नपाएको भन्दै श्रीवास्तव विरुद्ध ठगीको उजुरी गरेका हुन्। सो विषय अर्का सेयर कारोबारी दिपेन्द्र अग्रवालसँग पनि सम्बन्धित रहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्।
बुधबार शेयर बजार झिनो अङ्कमा घटेको छ। अघिल्लो दिनको तुलनामा बजारको परिसूचक नेप्से जम्मा 1.94 अङ्क घटेको हो। सो गिरावटपछि नेप्से 2832मा रहेर बन्द भएको छ। अन्तिम 15 मिनटको भारित औसत मूल्य गणना अघि 2 अङ्क बढेको बजार गणनापछि घट्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 33 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 63 करोडको कारोबार भयो। कारोबारका क्रममा दिउँसो 1 बजेर 46 मिनटमा बजार 2856 अङ्कसम्म पुगेको थियो। 11 बजेर 37 मिनटमा 2828 अङ्कका साथ बुधबारका लागि न्यूनतम अङ्क रह्यो। 112 कम्पनीको मूल्य बढ्दा 138को घट्यो। बुधबार माइक्रो फाइनान्समा आकर्षण देखिएको छ। माइक्रो फाइनान्स कम्पनीले गत आर्थिक वर्षकै नाफाबाट शेयरधनीलाई 15% भन्दा बढी लाभांश दिन पाउने चर्चा बजारमा चलेसँगै यो समूहमा आकर्षण देखिएको हो। सो समूह 1.41% बढ्यो। त्यस्तै लगानी 0.49, अन्य 0.44% बढे। बैंकिङ 0.47, विकास बैंक 0.61, फाइनान्स 0.41, होटल तथा पर्यटन 0.05, हाइड्रोपावर 0.15, जीवन बीमा 0.45, उत्पादन तथा प्रशोधन 0.10, निर्जीवन बीमा 0.36 तथा व्यापार 0.66% घटे। 3 कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा विन नेपाल लघुवित्त, माहुली लघुवित्त तथा ट्रेड टावर छन्। त्यस्तै समाज लघुवित्तको 7.93, स्वाभिमान लघुवित्तको 7.83% मूल्य बढ्यो। थ्री स्टार हाइड्रोपावरको 3.78, समता घरेलु लघुवित्तको 2.72, युनिलिभर नेपालको 2.71% मूल्य घट्यो। बुधबार धेरै कारोबार भएका कम्पनीमा Ngadi group, Himalayan reinsurance, Shivam cement, NRN infrastructure र बलिफी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। जुन 26देखि पाकिस्तानभर वर्षासँग सम्बन्धित दुर्घटनामा 302 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमएका अनुसार 727 जना घाइते भएका छन्। एनडीएमएको पछिल्लो रिपोर्ट अनुसार देशका विभिन्न भागहरूमा मुसलधारे मनसुनी वर्षा जारी रहँदा विगत 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। पूर्वी पन्जाब प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ 163 जनाको मृत्यु भएको छ र 579 जना घाइते भएका छन्। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा 71 जनाको मृत्यु भएको छ र 86 जना घाइते भएका छन्। अधिकारीहरूले अगस्त 5 देखि 10 सम्म देशको माथिल्लो र मध्य भागहरूमा भारी मनसुनी वर्षा हुने चेतावनी दिएका छन्। प्रान्तीय सरकारहरूलाई निरन्तर वर्षाको बीचमा राहत कार्यहरू सञ्चालन गर्न र जोखिममा रहेका क्षेत्रहरूको निगरानी गर्न सल्लाह दिएका छन्। इन्डोनेसियाको बाली स्थित डेनपासर स्थित चिनिया महावाणिज्य दूतावासले मंगलबार इन्डोनेसियाको बाली टापुमा डुङ्गा दुर्घटनामा 2 चिनिया नागरिकको मृत्यु भएको पुष्टि गरेको छ। डेनपासर खोज तथा उद्धार कार्यालयका प्रमुख I Nyoman सित कार्यले स्थानीय समयअनुसार दिउँसो 3 बजेतिर नुसा पेनिडा बन्दरगाहबाट बाली प्रान्तको सानुर बन्दरगाहमा यात्रा गर्ने क्रममा डुङ्गालाई ठूला छालहरूले ठक्कर दिँदा उक्त घटना भएको बताउनुभयो। गन्तव्य नजिक पुग्दा डुङ्गा पल्टिएको थियो। डुङ्गामा 73 विदेशी पर्यटकसहित 75 यात्रु र 5 चालक दलका सदस्यहरू सवार थिए। सिद्ध कार्यका अनुसार दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 77 जनालाई उद्धार गरिएको छ। दुर्घटनापछि स्थानीय खोज तथा उद्धार टोलीले उद्धार कार्य सञ्चालन गर्न फुल्ने डुङ्गा र कर्मचारीहरू खटाएका छन्। बेपत्ता व्यक्तिको खोजी कार्य अझै जारी छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले गाजापट्टीमा चलिरहेको इजरायली युद्धको कुनै पनि औचित्य नरहेको बताउनु भएको छ। यो भोकमरी, नरसंहार र प्यालेस्टाइनी उद्देश्यको समाप्तिको युद्ध बनेको बताउनुभयो। कायरोमा भ्रमणमा रहनुभएका भियतनामी राष्ट्रपति लुओङ कुओङसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै सिसीले गाजा र पश्चिम किनारमा प्यालेस्टाइनीहरूको जीवनलाई अब राजनीतिक सौदाबाजीको उपकरणको रूपमा प्रयोग भइरहेको बताउनुभयो। उहाँले युद्ध रोक्न र गाजामा सहायता ल्याउन हस्तक्षेप गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभयो। इजिप्टका राष्ट्रपतिले इतिहासले धेरै देशहरू र व्यक्तिहरूलाई गाजा युद्धमा उनीहरूको अडानका लागि जवाफदेही बनाउने बताउनुभयो। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय महिला भलिबल टिमकी खेलाडी कविता भट्ट अस्ट्रेलिया पलायन भएकी छन्। एपीएफ क्लबबाट राजीनामा दिएर मिडल ब्लकर कविता अस्ट्रेलिया पलायन भएकी हुन्। केही समय अघि मात्र स्पाइकर सरस्वती चौधरी एपीएफबाट राजीनामा दिँदै अस्ट्रेलिया पलायन भएकी थिइन्। एपीएफका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौवजीले कविताले राजीनामा दिएको पुष्टि गर्नुभयो। सहायक हवलदार पदमा कार्यरत कविताले विदेश जाने भन्दै राजीनामा दिएको धौवजीले बताउनुभयो। नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिता हुने भएको छ। नेपाली युथ फिटनेस एन्ड केलिस्थेनिक्सको आयोजनामा एसियन पावर लिफ्टिङ च्याम्पियनसिप 2025 यही साउन 30, 31 र भदौ 1 गते काठमाडौँको नेपाल पुलिस क्लब हलमा आयोजना हुने भएको हो। बुधबार आयोजित पत्रकार सम्मेलनमा आयोजकले प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी गराएको छ। प्रतियोगिता हिमालयन क्वेस्टा प्रोको मुख्य प्रायोजन, सूर्यप्लाईको सहप्रायोजन र ओल्ड पावर लिफ्टिङको साझेदारीमा हुँदैछ। नेपाल, भारत, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तान सहित 6 राष्ट्रका 120 भन्दा बढी खेलाडीहरू प्रतियोगितामा सहभागी हुनेछन्। र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि हुने मिनी अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम सूची सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार विज्ञप्ति जारी गर्दै अक्सनमा सहभागी रहने 150 जना खेलाडीको अन्तिम सूची घोषणा गरेको हो। एनपीएल अक्सनका लागि 458 जनाले आफ्नो नाम दर्ता गराएका थिए। क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेका 150 खेलाडीलाई अन्तिम सूचीमा समावेश गरिएको जनाइएको छ। अक्सन अब आउने शनिबार हुँदैछ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।